हामी दावाका साथ भन्न सक्छौं, यो देशमा राणा शासनको अन्त्य पछाडि 2007 सालदेखि कुनै सरकारले नगरेको काम हाम्रो सरकारले गर्यो। भ्रष्टाचारीहरूलाई कानून र कारबाहीको दायरामा ल्यायो। त्यतिखेर भनियो, यो प्रधानमन्त्री र गृहमन्त्री रहँदासम्म सुत्न नपाइने भो, निद हराम भो भनियो। भ्रष्टाचारीहरू, ठगहरू, राज्य लुट्नेहरू त्यसो भन्थे। यो भनाइ हो पूर्व गृहमन्त्री नारायणकाजी श्रेष्ठको। नेकपा माओवादीका प्रभावशाली नेता समेत रहेका नारायणकाजी श्रेष्ठले आफू गृहमन्त्री हुँदा उल्लेख्य रूपमा काम गरेको दावी गर्दै आएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले प्रचण्ड नेतृत्वको सरकारले राणा शासनको अन्त्यपछि बनेका सरकारहरूमध्ये उत्कृष्ट काम गरेको दावी औपचारिक मञ्चबाटै गरिरहेका छन्। उनले माओवादी केन्द्र नेतृत्वको सरकारले सुशासन र समृद्धिलाई तीव्रता दिएको बताउने गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा गृहमन्त्रीको जिम्मेवारी पाएका श्रेष्ठले साँच्चै राम्रो काम गरेको भन्नेहरू पनि धेरै छन्। प्रचण्ड प्रधानमन्त्री बनेका बेला सुशासन, समृद्धि र सामाजिक न्यायका सवालमा केही राम्रा कामहरू भएका थिए। लोडसेडिङ अन्त्य गर्न, मिटर ब्याजीहरू विरुद्ध कानून बनाएर 5-6 हजार पीडितलाई मुक्त गराउन प्रचण्ड र तत्कालीन गृहमन्त्री नारायणकाजी श्रेष्ठको भूमिका महत्त्वपूर्ण थियो। ठूला भ्रष्टाचारका फाइल खोल्नदेखि हाई प्रोफाइल व्यक्तिलाई कानूनी दायरामा ल्याउन श्रेष्ठले लिएको एक्सन सम्झन लायक छ। तत्कालीन गृहमन्त्री श्रेष्ठले मन्त्रीले पाउने सुविधा समेत कटौती गरेर चर्चा कमाएका थिए। विशेष गरी गृहमन्त्रीले पाउने आर्थिक सहायता चन्दा पुरस्कार बापतको सुविधाको प्रावधान नै खारेज गरेको भनाई श्रेष्ठको थियो। उनका अनुसार पछिल्लो पटक गृहमन्त्रीले आर्थिक सहायता चन्दा पुरस्कार बापत मासिक रूपमा 15 लाख पाउने गरेका थिए, जसको कुनै बिल भरपाई समेत पेश गर्नुपर्ने प्रावधान थिएन। यो सुविधा नै खारेज गरेर नारायणकाजी श्रेष्ठले आफूलाई थप सफल बनाउने काम गरेका थिए। तत्कालीन उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठले भ्रष्टाचारमा संलग्नहरूलाई नछोड्ने उद्घोष नै गरेका थिए। श्रेष्ठले देशमा थुप्रै समस्या रहेको र कमिसन र भ्रष्टाचारले देश जर्जर बनाएको बताउँथे। केही हदसम्म यी समस्याहरू सम्बोधन गर्ने प्रयास पनि उनले गरे। श्रेष्ठले कमिसनखोर र भ्रष्टाचारीलाई कारवाही गर्न आफू पछि नहट्ने, खाडीमा काम गर्न गएका 30 लाख नेपालीलाई स्वदेशमै रोजगारी सिर्जना गर्न भ्रष्टाचारीलाई कारवाही गर्नुको विकल्प नभएको पनि बताउँथे। यसै भनाइअनुसार उनले काम गर्न खोजेको केही तथ्यले पनि देखाउँछ।